नमस्ते, म Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञावलीमा प्रसारित मेरो दैनिक राशिफलका अलावा ज्योतिषशास्त्र सम्बन्धित केही सैद्धान्तिक विषयवस्तुहरू प्रस्तुत गर्ने गरिरहेको छु। आज पनि मैले एउटा नयाँ टपिक्स भेनसको बारेमा अर्थात् कुण्डलीमा शुक्र विभिन्न स्थानमा बस्दा, बलवान अवस्थामा बस्दा, मित्र राशिमा बस्दा र शुक्रमाथि विभिन्न शुभ ग्रहको दृष्टि हुँदा प्राप्त हुने फलको बारेमा चर्चा र परिचर्चा गर्ने प्रयास गरेको छु। मभन्दा क्यापेबल एस्ट्रोलोजरहरूले मलाई फिडब्याक दिनुहुनेछ। जसले कुण्डलीलाई हल्का हेर्न सक्नुहुन्छ उहाँहरूले आफ्नो परिवारको कुण्डलीमा त्यसको ज्ञान लिनुहुनेछ। जो सिक्दै हुनुहुन्छ उहाँहरूका लागि सिक्नका लागि एउटा टिप्स हुनेछ। र लग्न कुण्डलीमा विभिन्न भावमा शुक्रको अवस्थितिबाट कस्ता प्रतिफलहरू प्राप्त हुन्छन् भन्ने कुरा यहाँ पस्किन्छु। भिडियो अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। शुक्र दानव ग्रह हुन्। विशेषतः कुण्डलीमा सकारात्मक भूमिका निर्वाह गर्नका निमित्त यिनले महत्त्वपूर्ण काम देवगुरु बृहस्पति पछि गरिरहेका हुन्छन्। तर यिनको प्लेसमेन्ट रिलेसन खराब छ भने विकृतिहरू, कुलतहरू दिनलाई पनि उत्प्रेरणा दिइरहेका हुन्छन्। जब लग्न कुण्डलीमा शुक्र लग्नमै विराजमान हुन्छन् तब मित्र राशि, उच्च राशि वा स्वराशिमा विराजमान हुँदै गर्दा डिग्री वाइज बलाबलमा 6 डिग्रीदेखि 24 डिग्रीसम्म शुक्र छन्, अस्त छैनन्, वक्री छैनन् र पाप प्रभावमा, पाप कर्करीमा बहुमत बलवान शत्रु ग्रहहरूको रिलेसनमा छैनन् भने शुक्रले जातकको अनुहारलाई सुन्दरता प्रदान गर्छन्। अनुहार सुन्दर मिलेको हुनुका साथै आँखा एकदम आकर्षक हुन्छ। सुख सुविधा जीवनमा पर्याप्त रहन्छ, साथै आयु पनि प्रबल रहन्छ र यस्ता जातकहरू सजिलै मिलाएर जान सक्ने, समस्याहरूलाई सजिलै समाधान गर्न सक्ने प्रवृत्तिका रहन्छन्। जब शुक्र लग्न कुण्डलीको दोस्रो भावमा विराजमान हुन्छन्, त्यो उनकै घर हो। कालपुरुषको कुण्डलीमा शुक्र सेकेन्ड हाउसको लर्ड हो। कुण्डली एनालाइसिस गर्दै जाँदा हामीले कालपुरुषको कुण्डलीलाई झन्डै 10% बेस मानेर एनालाइसिस गर्नुपर्छ। लाल किताबमा पनि राशिहरू स्थिर हुन्छन् र सेकेन्ड हाउसको लर्ड नै देवगुरु सरी दानव गुरु शुक्र हुन्। मैले अघि नै भने मित्र राशि, स्वराशि, डिग्री वाइज बलाबल र पाप ग्रहसँगको रिलेसनमा नरहेको बेलामा शुक्रले जातकलाई मागे अनुसार धन दिन्छन्। बोलीमा मिठास रहन्छ, तर जातक अति नै कुटिल स्वभावका हुन्छन्। उनीहरू कोसँग रिसाएका छन् या कोसँग खुसी छन् भन्ने थाहा हुँदैन। भ्रम त्यस्तो रहन्छ सबैसँग उनी खुसी छन् भन्ने। तर जातकहरूले खुसी नै खुसी हुन्छन्, रिसाएको मान्छे कसरी पल्टिन्छ भन्ने कुरा उसले अनुमान पनि गर्न सक्दैन। त्यति कुटिलता शुक्रले सेकेन्ड हाउसमा बस्दा दिन्छन्। धन, बोली, कुटुम्ब, परिवारजनसँगको सम्बन्धलाई शुक्रले मजबुत बनाउँछन्। जब शुक्र थर्ड हाउसमा विराजमान हुन्छ, थर्ड हाउसमा हुँदा शुक्र हुन त मित्र राशिमै विराजमान हुन्छन् अधिकांश अवसरमा। लाल तपाईँको कालपुरुषको कुण्डलीमा 3 नम्बर हुन्छ, बुध मित्र नै हो। तर शुक्रले स्त्री सुखमा कमी गर्छन्, बन्धु बान्धव र भाइ बहिनीहरूको सुखमा कमी नै ल्याउँछन्। धन सम्पत्तिको मामलोमा यिनले कमी नै महसुस गराइरहेका हुन्छन्। जति धेरै कमाए पनि त्यसलाई म्यानेजमेन्ट गर्ने क्रममा त्रुटि भएकै हुन्छ। त्यसैले थर्ड हाउसको शुक्रले त्यति राम्रो प्रतिफल दिन सक्दैनन्। शुक्र फोर्थ हाउसमा हुँदै गर्दा दिग्बल त हुन्छन् नै। जातकलाई भौतिक सुख सुविधा, जग्गा जमिनको प्राप्ति, लग्जरियस गुड्सको प्राप्ति जरुर दिन्छ। लग्न कुण्डलीमा शुक्रको स्वामित्व 12th हाउससँग छ, 9th हाउससँग छ भने जरुर जातकको घरमा वैदेशिक सामग्रीहरू हुन्छ नै भनेर हामी भन्न सक्छौँ। फोर्थ हाउसको शुक्रले जातकको परिवारमा भौतिक सुख सुविधा, गाडी, वाहन सबै चिज मागे अनुसार दिन सक्छ। तर मित्र राशि, उच्च राशि, स्वराशि र डिग्री वाइज बलाबलको कन्डिसनले कति दिन्छन् भन्ने कुरा निर्धारण गर्छ। दिन चाहिँ दिन्छन् जति सक्यो। ए शुभ ग्रह हुन्, शुभ फलदाता, त्यसैले यिनले के दिन्छन्, दिग्बल भएको पनि प्रभाव यिनमा फोर्थ हाउसमा जरुर रहन्छ। पञ्चम भावमा भएको शुक्रले, त्रिकोणमा भएको, दोस्रो त्रिकोणमा भएको शुक्रले पनि शुभ काम नै दिन्छ। सुख सुविधा, सन्तान सुख जरुर दिन्छन्। र शुक्र छोरीको कारक हो। फिफ्थ हाउसमा शुक्र विराजमान हुँदै गर्दा छोरीको सङ्ख्या बढी हुन सक्छ, तर ठ्याक्कै हामी भन्न सक्दैनौँ। फिफ्थ हाउससँग बृहस्पति, मङ्गल र सूर्यको हाउस लर्डसँग या फिफ्थ हाउससँगको रिलेसन र डिग्री वाइज बलाबललाई हामीले हेर्नै पर्छ। तर शुक्र फिफ्थ हाउसमा मजबुत हुँदै र बस्दै गर्दा छोरीको सङ्ख्या पनि जरुर बढी हुन्छ, यो हामी भन्न सक्छौँ। सिक्स्थ हाउसमा विराजमान शुक्र कालपुरुषको कुण्डलीमा नीच रहन्छन्। त भौतिक सुख सुविधाको साधन हुँदा हुँदा पनि उपभोगमा कमी रहन्छ। केटाको कुण्डलीमा स्त्रीको कारक हो शुक्र, पत्नीसँगको सुख सुविधामा पनि जरुर शुक्रले कमी ल्याउँछ। डिग्री वाइज बलाबल मैले प्रत्येक टपिक्समा, प्रत्येक बुदामा भनिरहेको छु। डिग्री वाइज बलाबल मित्र राशि, स्वराशि, उच्च राशि। शुक्रको उच्च राशि मीन हो, मकर कुम्भ लग्न, मिथुन कन्या लग्न उसका मित्र राशि हुन्।
वृख र तुला उसको आफ्नै राशि हो। यहाँ बस्दै गर्दा डिग्री वाइज बलाबल हुँदै गर्दा यो स्थिति सिर्जना जरुर हुन्छ। जब देव दानव गुरु शुक्र सेभेन्थ हाउसमा बस्छन्, एउटा कुरा कन्फर्म छ, सेभेन्थ हाउस लाइफ पार्टनरको हाउस हो। लाइफ पार्टनर सुन्दर, अनुहारमा सुन्दर छ, आकर्षक छ, बोलीमा प्रष्ट छ, आकर्षक छ भन्ने कुरा चाहिँ जरुर प्रष्टसँग भन्न सकिन्छ। धन दौलत त प्राप्त हुन्छ, तर लाइफ पार्टनर एक्सपेन्सिभ चाहिँ जरुर हुन्छ। खर्चिलो स्वभावको जीवनसाथी हुन्छ। आफूले भन्दा जीवनसाथीले नै बढी खर्च गरिरहेको हुन्छ। जहाँसम्म फर्स्ट हाउस मङ्गल हो, जब सेभेन्थ हाउसमा शुक्र विराजमान हुन्छन् भने पाप ग्रहमा विराजमान हुँदै गर्दा उसका पाप ग्रहहरू दानव ग्रह हुन्, त्यसमा चाहिँ कमी ल्याउन सक्छ। एट्थ हाउसमा शुक्र विराजमान हुँदै गर्दा पनि समस्या त्यही हो। भौतिक सुख सुविधा र सम्पन्नता त रहन्छ, तर उपभोगमा कमी रहन्छ। यदि सेभेन्थ हाउसमा 2 या 7 अङ्क छ र त्यसको स्वामी एट्थ हाउसमा गयो शुक्र भने ससुराली पक्षसँग आफ्नो लसोपसो बढ्छ, घरसँग भन्दा ससुरालीसँग जरुर बढ्छ। उसको डिपेन्डेन्सी, ससुरालीसँगको डिपेन्डेन्सी बढाउँछ। एट्थ हाउसमा भएको शुक्रले पनि दुःख आफू गर्ने, मोज अरूले गर्ने गराइदिन सक्छ। यो पनि त्यति राम्रो हो। भाव र जीवनमा सकारात्मक प्रतिफल दिन असक्षम रहन्छ। नाइन्थ हाउसमा शुक्र विराजमान हुँदै गर्दा राज्य लाभ हुन्छ, सरकारी क्षेत्रमा पहुँच अभिवृद्धि हुन्छ, समाजमा मान सम्मान र प्रतिष्ठा वृद्धि हुन्छ, भौतिक सुख सुविधा सम्पन्नता आउँछ, साथै सन्तानबाट राम्रो सुख प्राप्त हुन्छ। दशौं स्थानमा शुक्र छ त राम्रो छ। का जातकसँग सम्पूर्ण सुख सुविधा त मौजूदा रहन्छ नै, घरको भन्दा बाहिरका मान्छेहरूसँगको सहानुभूति, सामिप्यता, सम्बन्ध मजबुत हुन्छ। यसैले टेन्थ हाउसको शुक्र पनि मजबुत फल दिन सक्छ। इलेभेन्थ हाउसमा जुनसुकै ग्रह विराजमान होस् उसले शुभ फलदाता हो। त्यस्तै शुक्रले पनि इलेभेन्थ हाउसमा राम्रो प्रतिफल दिन्छन्। मान्यजनहरू, दाजु दिदीसँगको सम्बन्ध मजबुत रहन्छ, उनीबाट राम्रो काम लिन सकिन्छ। त्यसैले इलेभेन्थ हाउसमा पनि शुक्रको सकारात्मक फल प्राप्त हुन्छ। बाह्रौँ घर त शुक्रकै हो। कालपुरुषको कुण्डलीमा बाह्रौँ घरमा मीन राशि हुन्छ, मीनमा शुक्र उच्च हुन्छ। मेघमा बसुन्, वृखमा बसुन्, मिथुनमा बसुन्, कर्कमा बसुन्, त्यो उनकै घर। तर शत्रु राशिमा विराजमान हुँदा फलमा कमी रहन्छ, मित्र राशिमा विराजमान हुँदै गर्दा फलमा वृद्धि हुन्छ। डिग्री वाइज बलाबल भनेको कतिको चाहिँ बलियो छ भन्ने हो। डिग्री राम्रो छ भने राम्रो फल बढी प्राप्त हुन्छ, कमजोर डिग्री छ भने फल त प्राप्त हुन्छ तर कम हुन्छ। यहाँहरू समक्ष मैले आज दानव गुरु शुक्र विभिन्न कुण्डलीका विभिन्न भागमा विराजमान हुँदै जाँदा उनले दिने फलका बारेमा एउटा टिप्स प्रस्तुत गरेँ। हामी ठ्याक्क भन्न सक्दैनौँ कति हुन्छ भनेर, किनभने राशिहरू छन्, विभिन्न लग्नहरू छन्। कुनै लग्नमा राम्रो सम्बन्ध भएका लग्न, आफ्ना लग्न, मित्र लग्नमा बस्दा फलमा अधिकता र शत्रु लग्न र खराब सम्बन्ध भएको बेलामा कम फल प्राप्त हुन्छ, तर फल चाहिँ दिन सक्षम हुन्छ। कति हुन्छ, कति दिन्छन्, यो कुरा चाहिँ हामी कुण्डली एनालाइसिसको क्रममा अन्य ग्रहहरूसँगको सम्बन्ध, ग्रहको बसाइ आदिबाट हामी विश्लेषण गर्न सक्छौँ। मेरो टिप्स यहाँहरू समक्ष पुगेमा मनन गर्नुहुनेछ, मलाई फिडब्याक दिनुहुनेछ अपेक्षा गर्दै आजको प्रस्तुतिबाट बिदा हुन्छु। पुनः यहाँहरू समक्ष मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिन अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।